Hey guys, welcome back to the new vlog. So आज फेरि पनि डेली भ्लग नयाँ भ्लग लिएर आइसकेको छ गाइज। र आज म बागलुङको बुर्तिवाङ भन्ने ठाउँमा आएको छु गाइज होइन। आज त के भनौँ, हिजो आएको, हिजो राति नै आएको र हिजो राति मेसिनको काम सकेर होइन, अनि हिजो यहीँ बसियो। अनि के भन्छ अरे, आज बिहान आएर मेसिन चेकचाक गर्दैछौँ क्या, बिहानदेखि चलाएर आउँदाखेरि मेसिन के भन्छ अरे हिट पनि भइरहेको थियो। अनि के भन्छ अरे मेसिनको टाइपिङ साइपिङ पनि मिलाएको क्या, पम्प डिजल पम्प हालेको। अनि त्यही हो, मेसिन बनाएर हिजो सकेर अनि आज बिहान चेक गर्दैछौँ के हुन्छ। अब त्यो भइसकेपछि आज मेरो प्लानिङ के छ भनेपछि, म प्लानिङ त हिजै गरेँ होइन गाइज होइन, के भन्छ अरे ढोरपाटन घुम्न जाने भने अब हेरौँ मेसिन अब खाना खाने बेलासम्म ल अब ठिकै चल्यो भने त आज ढोरपाटन घुम्न जान नि भ्याइन्छ। र ढोरपाटन घुम्न गयो भने त उता क्या खतरा खतरा डाँडा अरे मस्त, भ्यू चाहिँ बवाल देखिन्छ अरे। भ्यू त यहाँको पनि बवालै देखिएछ पुरै। अहिले उताबाट घाम लागेको भएर होइन, सो यताको डाँडा अलि ठिक देखिएछ, अहिले राम्रो देखिएको छ होइन। के भन्छ अरे अहिले दिउँसोको अहिले बेलुकातिर भएपछि यतातिर मस्त देखिन्छ र यतातिर राम्रो देखिन्न के। सो अहिले यतातिरको हेर्न सक्नुहुन्छ, हामी तलबाट कति माथि आएको छौँ के काम गर्न यहाँ। र आज के हो ल अब यो काम सकेपछि के ढोरपाटन घुम्न जान पाए त कति राम्रो हुन्थ्यो क्या, मलाई पनि यार खुसी लाग्थ्यो क्या। त्यहाँ हिउँ नि पर्छ अरे पुरा, के भन्छ अरे हरियाली पुरा खतरा छ अरे के। त्यो ढोरपाटनको युट्युबमा गएर सर्च गर्नु होला, क्या खतरा ठाउँ छ। सो म आज त्यहाँ घुम्न जान पाएँ भने बहुत भाग्यमानी हुन्छु क्या। सो अहिलेलाई म यहीँ छु र यहीँको कुरा गरौँ होइन। सो यहाँ के होला गाइज होइन, यो कमेन्ट गर्नु होला। यो हाम्रोतिर खै के भन्छ मलाई पनि थाहा होइन, म नाम त मलाई पनि थाहा भएन होइन। सो यहाँ हेर्नुहोस् त गाइज होइन, माथि मेसिन उ त्यहाँ काम गरिरहेको छैन, उ त्यहाँबाट माटो फालेर उ त्यहाँ त कहाँसम्म पुगिरहेको के, पुरै सिधै खोलामै के। यहाँबाट मान्छे गुल्केर गयो भने त कहाँ हो कहाँ मान्छे त। यहाँ नयाँ ट्र्याक खोल्दैछ क्या, नयाँ बाटो बनाउँदैछ उता जाने, उता पारिपट्टि यो भिरको पारिपट्टि गाउँ छ कि, यो नयाँ बाटो बनाउँदैछ। मान्छेहरू के भन्छ अरे यो हिँडेर के गोरेटो बाटो हिँडेर मान्छेहरू जान्थे। अब त्यही बाटो बन्दैछ, नयाँ बाटो, गाडी साडी हिँड्ने बाटो। सो यहाँ नयाँ बाटो छ। अस्ति मेरो बाइकले हिजो आएको, मेरो बाइकले नतानेर यार गाइज होइन, क्लच प्लेट गएको कि होइन, क्लच प्लेट गएको कि के भएको, बाइक तान्दै नतानेर के, एक गियरमा नि नतानेर यार। अनि त्यसपछि बिस्तारै बिस्तारै आएको म वहाँ। आउने बेला त हिजो यस्तो बवाल पानी परेको थियो के भन्ने यार, झन्डै त रेनकोट लिएर आइएको थियो र बचियो, नत्र रेनकोट नलिएर आएको भए त कहाँ हिजो पनि आइपुग्थेन होला म यहाँ। र आज आउनु पर्थ्यो र आज बनाएर अनि कतिखेर बनाइन्थ्यो र कतिखेर घाममा परिन्थ्यो आज होइन। हिजो आएर रातारात बनाइयो, शीतलमा क्या आनन्द आएको थियो क्या। अनि अस्ति हामी के भन्छ अरे मुस्ताङ पनि गइरहेको थियौँ मुक्तिनाथ। सो त्यहाँको भिडियो नि हालेको छैन म, अलिअलि सर्ट भिडियोमा हालिरहेको छु, एडिट गर्न नभ्याएर क्या। अब अस्ति के भन्छ अरे मुस्ताङ गयो, त्यसपछि मुस्ताङ गएर उतै अब घरि डाटा हुन्छ घरि होइन, अब मान्छे के कामले गएको छ, सो त्यही भएर भिडियो हाल्न पाएको थिएन। अनि त्यही भिडियो हाल्न पाएको थिएन र आज अनि त्यसपछि अस्ति मुस्ताङ गइरहेको थियो हिजो, होइन अस्ति होइन, अस्ति नै मुस्ताङ गइरहेको थियो। अनि अस्ति पोखरा आएको, हिजो म यता बुर्तिवाङतिर आइहालेँ र आज यतै छु, 3-4 दिन भइसक्यो कि। अब मुस्ताङ गएको नि अब भिडियो हाल्छु, मुस्ताङको पनि हेर्नु होला। उहाँको मुस्ताङमा के भन्छ अरे हामीले गएर के के देख्यौँ, मुस्ताङमा गएर भोटेहरूको बिहे नि देख्यो होइन, खतरा हुने रहेछ यार बिहे पनि उनीहरूको। सो त्यो पनि म सर्ट भिडियोमा हाल्छु होइन। के भन्छ अरे त्यो मुस्ताङको भोटेहरूको बिहे कस्तो हुँदो रहेछ भने सर्ट भिडियोमा हाल्छु र लङ भिडियोमा पनि हाल्छु के, त्यो सबै एडिट गरेर खतरा हाल्छु के म। योपालि अब एडिट गर्न नभ्याएर मात्रै हो। सो त्यही हो, अहिले के भन्छ अरे एडिट एक दिन भिडियो हालेन भने होइन, सो के भन्छ अरे एक दिन भिडियो हालेन भने मेरो त के भन्छ अरे भ्यू चाहिँ घटिहाल्छ के, दिनकै हाल्नुपर्छ र दिनकै कहाँबाट हाल्ने म त टेन्सन हुन्छ कि बिहान उठ्यो कसरी भिडियो बनाउने होला होइन, पुरै टेन्सन हुन्छ कि गाइज यार। अब कहिलेकाहीँ त लाज पनि लाउँछ होइन, कहाँ कसरी बनाउने भिडियो, सुरुमा के बोल्ने, 10 चोटि भिडियो बनायो भने होइन एउटै पुरै हेलो गाइज हेलो गाइज भन्दै भन्दै त्यो 10 चोटि भिडियो भन्यो भने बल्ल एउटा भिडियो भन्छ। र भिडियो बनाउनु सजिलो छैन क्या यो युट्युबमा भिडियो बनाउने। मैले सुरुमा युट्युब अरूहरूको युट्युब हेर्दाखेरि क्या कति सजिलो हुन्छ होला युट्युब हेलो गाइज भन्दै सजिलो होइन, आफूले बनाउनु थालेँ क्या। बिहान उठ्यो मोबाइल यसरी समात्यो हात दुख्छ, अब हेलो गाइज भन्ने पनि लाज लाउँछ सुरुमा भन्ने के, अब hello guys welcome back to the new vlog। अब त्यति भनेपछि अरू कुरा बिर्सिन्छ, अरू के बोल्ने भनेर बिर्सिन्छ, फेरि भिडियो काट्यो, फेरि अर्को बनायो, लास्टै इरिटेट हुन्छ कि के बनाउने के बनाउने। अब कहिलेकाहीँ त लाग्छ छोडिदिउँ जस्तो लाग्छ, कहिलेकाहीँ फेरि यति धेरै सब्सक्राइबर पुगिसकेको छ, लगभग कति रे 157 सब्सक्राइबर के गाइज। त्यति पनि खुसी नै हो। सुरु सुरुमा नयाँ नयाँ पहिला त एकदेखि जिरोदेखि ल्याइएको नि त, जिरो पहिला 30 सब्सक्राइबर पुऱ्याएर यो च्यानलै छोडिदिएको मैले। त्यसपछि फेरि ग्रोथ गरेँ, फेरि यो च्यानललाई फेरि ग्रो गरेँ क्या। त्यसपछि बढाउँदा बढाउँदा 30देखि 35, 40 यस्तै बढाउँदै गएँ क्या। जहाँ गएँ नि होइन, जोसँग पनि ल सब्सक्राइब गरिदिनु पऱ्यो, मेरो भिडियो लाइक सब्सक्राइब गरिदिनु पऱ्यो होइन। गर्दै गर्दै लगभग अहिले चाहिँ 158वटा लगभग पुगेको छ क्या। अनि त्यही हो, खुसी लाउँछ, बढ्दै छ, सब्सक्राइबरहरू बढ्दै छ। अब बिस्तारै बिस्तारै एकैचोटि त ग्रोथ हुन्न होइन, ग्रोथ भइराखेको छ। केही दिनपछि म पनि 2-3 वर्षपछि केही नभए नि अब ठुलो युट्युबर बनौँला। अहिलेलाई सानो भए पनि सुरु सुरुमा त मिहिनेत त गर्नै पर्यो होइन, त्यही गर्दैछु, मिहिनेत गर्दैछु। कतिले भन्छ होइन यो यस्तो हो, अहिलेको युट्युब यस्तो हो त्यस्तो होइन, सो त्यस्तो मैले केही पनि बाल लाग्दैन होइन। आफ्नो बनाउने हो, आफ्नो उयो देखाउने हो होइन, के छ कस्तो छ, कुन दिन त भाइरल हुन्छ भन्ने हिसाबले म बनाइरहेको छु। कुन दिन न कुन दिन त भाइरल हुन्छ क्या, भिडियो त भाइरल हुन्छ, र त्यही सोचले बनाइरहेको छु म पनि। अब हेर्नु न, अब नेपालमा यस्तो काम गरेर होइन, अब कुनै पनि काम गरेर होइन नेपालमा गर्न त सकिन्न। यो के भन्छ अरे, यो गर्छु त्यो गर्छु भनेर त गर्नै सकिन्न कि केही पनि। अब केही ठुलो काम सोचेन भने त अब कि आफ्नो बिजनेसै गर्नु पऱ्यो होइन नेपालमा त, नत्र त छैन। जहाँ गयो उही हो, यहाँ छोडेर गयो काम गर्न, अन्त गयो भने त्यही हो, त्यहाँ गएर त्यहाँ अन्त गयो भने त्यही हो। सो काम गर्ने एकै ठाउँमा गर्नुपर्छ होइन। अब राम्रो ठाउँमा काम पनि राम्रो ठाउँमा गर्नुपर्छ र एकै ठाउँमा गर्नुपर्छ, मेरो सिद्धान्त त्यही। म त यहाँ पोखरामा काम गर्न लागेको नि 6 वर्ष भइसक्यो, एकै ठाउँमा गरिरहेको छु, त्यही ठाउँमा सिकेँ, त्यही ठाउँमा गर्न लागेको। र म अहिलेसम्म 6 वर्षपछि म यहाँसम्म आइपुगेको छु होइन। पहिला अरूसँग हिँड्थेँ र अब अरूलाई लिएर हिँड्छु म। यत्रोसम्म आइसक्यो भनेपछि त अब सुरुमा ग्रोथ गरिरहेको छु। अब बिस्तारै बिस्तारै जे कुरा पनि बिस्तारै बिस्तारै हुन्छ क्या। सो मैले त्यही भएर जहाँ नि लाज मानेर भए पनि होइन, अब जसो तसो गरेर पनि भिडियो त बनाइहाल्छु क्या। र आज एक्लै भएर म अलिक कन्फिडेन्स आउँछ क्या एक्लै भएर। सो यहाँ होइन कोही पनि छैन, मेरो कि बाइक छ कि त्यहाँ मेसिन चलाइरहन् उहाँ छन्, अनि यो भिड छ कि म छु, त्यही भएर मस्त भिडियो बनाइरहेको छु। र मेरो भिडियोलाई सबैजनाले मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र आज ढोरपाटन गयो भने होइन, ढोरपाटनको भ्यू नै देखाउँछु। र यहाँ अहिले यो भ्लग, आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ। र के भन्छ अरे सबलाई धन्यवाद देखाएर धन्यवाद गरिदिन्छु।